सबै मान्छेलाई त मैले त्यो भनेको छैन, तर मान्छेले बुझ्दैन कुरा। जब बितिसक्छ त्यति तब बुझ्छ नेपाली।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ पूर्व मन्त्री, राजनीतिक विश्लेषक डाक्टर केशव मान शाक्य हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
केशव सर, यो ठ्याक्कै चाहिँ अब टुँडिखेलमा विदेशी सेनाको हिजो परेड भयो होइन, र परेड भइसके पछाडि यतिखेर चाहिँ अब देशी विदेशीको चलखेल नेपालमा बढ्दै गयो भन्ने किसिमको एउटा अनुमान लगाइरहेको छ। यो विषयलाई हजुरले कसरी चाहिँ बुझ्नु भएको छ, कसरी हेरिराख्नु भएको छ यो विषयलाई?
अब मैले पनि हिजो कति साँझतिर यसो फेसबुकमा देखेको थिएँ।
हजुर हो हो,
पहिले त यसो हेर्दाखेरि नेपाली अनुहार जस्तो छैन होइन, एउटा सानो झल्का देखेको थिएँ, एउटा टाउको चाहिँ नि त्यो बाजा बजाइरहेको के हो त्यो, यसो हेरेँ यो त नेपाली होइन जस्तो लाग्छ।
एकदम। आहा, हजुर
अनि मलाई अलिअलि यो त कहाँ अमेरिकन अथवा विदेशी जस्तो छ भनेर पछि एक दुईवटा अरू हेरिसकेपछि त्यो के अरे एउटा अमेरिकन आर्मी होइन प्लेन पनि त्यो वरालेको रहेछ होइन।
हजुर हो हो, के आहा, हजुर हो, क्याप्टेन पनि आउनु भएको छ है एमसिसीको।
अब त्यसको त्यो र त्यसपछि फेरि अनि अलिकति अर्कोलाई चाहिँ अलिकति खुलेर देखायो होइन उनीहरूको टोली।
हजुर हो,
अनि त्यो टोली एक दुईजना उफ्रिएर पनि के के गरिरहेको, अनि अलिकति अमेरिकन टाइपको अलिकति उनीहरूको बडी ल्याङ्ग्वेज देखिन्छ।
एकदम हो, अनौठो प्रकारले नाचिराख्नु भएको थियो। हजुर हो हो,
किनभने म त अमेरिकामा बसेर आइसकेको हुनाले अलिकति त्यो बडी ल्याङ्ग्वेज चिन्छु कि होइन।
ए हजुर,
अनि यो त कहाँबाट अमेरिकन जस्तो लाग्यो।
आहा,
अब तपाईँले जुन सोध्नुभएको साराको नेपालीको मनमा पनि त्यो छ होइन।
एकदम एकदम हो।
अब कहाँ यहाँभित्र अब अमेरिकाको चाहिँ यहाँ इन्ट्रेस्ट बढिरहेको होइन भन्ने जस्तोमा अब यो सेना पनि आयो होइन।
अब साँच्चीकै अब अमेरिकी सेना नै घुसपेट भयो कि भन्ने खालको। एकदम हो, हजुर हो,
अब यो त सङ्केत हो नि त, सिम्बल हो। अब यसलाई चाहिँ नि सेना पनि अब नेपालमा चाहिँ नि इन्ट्रेस्ट लिएर आएको रहेछ। अमेरिकाको चाहिँ नि अमेरिकाले खालि एउटा विकासको एउटा मात्र होइन कि सैनिक इन्ट्रेस्ट पनि रहेछ।
योजना हो।
किनभने सेना सिम्बलको रूपमा एउटा सानो डेमोन्स्ट्रेसन, एउटा नमुना प्रदर्शनको लागि चाहिँ नि उनीहरूले पठाएको रहेछ।
हजुर हजुर, हजुर हजुर हो,
अब त्यो हिजो फेरि शिवरात्रि भनेको शिव सैनिक दिवस होइन, आर्मी सैन्य प्रदर्शन सेना दिवसमै चाहिँ तिनीहरूले भाग लिन आयो।
एकदम हो, सेना दिवस हुनुहुन्थ्यो कि।
त्यसको मतलब अमेरिकाले चाहिँ चासो होइन, इभन
अलिक गम्भीर हिसाबमा राख्न थालेको भन्ने बुझियो।
सैनिक इन्ट्रेस्ट पनि रहेछ भन्ने कुराहरूको सङ्केत भयो।
एकदम हो,
अब अहिले त्यतिको हो। अब यो चाहिँ फेरि कस्तो छ भन्दाखेरि यो रेगुलर सरकार पनि होइन, यो एक प्रकारको चुनावको लागि बनेको सरकार, कुनै एकाउन्टेबल सरकार होइन नि, होइन कुनै पार्टीको पछि अथवा कुनै एउटा त्यो जेनजी आन्दोलनबाट होइन सडकबाट बनेको सरकार हो।
मध्यवर्ती चुनावको लागि बनेको होइन हो। हजुर हो,
त्यसकारण उसले फेरि त्यहाँ कुनै त्यस्तो देशको एउटा पोलिसी लेभलको होइन सुरक्षाको पोलिसीको हिसाबले हेर्न उसँग क्षमता पनि छैन होला, हैसियत पनि छैन होइन, मन्त्री पावरफुल मन्त्री नै छैन, अब डिफेन्स मिनिस्टर पनि छैन होला, छ र छैन, प्रधानमन्त्रीले पनि सायद त्यो हेरिरहेको होला होइन, परराष्ट्र र रक्षा।
एकदम। मन्त्री पावरफुल नभएको अवस्था पनि हो यतिखेर होइन, छैन छैन हो, एकदम हो, हो,
अब त्यसकारण अब सुशीला कार्की फेरि कुनै त्यस्तो एकाउन्टेबल या कोही जवाफदेही, कोही पोलिटिकल जवाफदेहिता छैन नि उहाँको, कसैप्रति जवाफदेही छैन नि।
पोलिटिकल मान्छे भएन नि त। हजुर हो,
अब उहाँले अब त्यो हाम्रो बालेनहरूले होइन जेनजीले बनाएको सरकार हो। अब जेनजी पनि कसलाई पक्रने जेनजी भनेर होइन, त्यो एउटा गजबको देशको एउटा अप्ठ्यारो पोजिसन
एकदम हजुर हो। रियल जेन्जीहरू त तपाईँको मरेर गए होइन, कतिपय घाइते पनि छन्।
हो।
तपाईँको अब त्यसको कमान्डिङको हिसाबले भनेर अब यहाँ दुर्गा प्रसाईले खुलासा गरेको गरेकै छ, फेरि अब यहाँ कारवाही हुने स्थिति पनि देखिएको छैन
हजुर हो। त्यस कारण देशमा एउटा अब यसले सङ्केत दिन्छ कि अप्ठ्यारो समय चाहिँ नि आइरहेको छ। अब यो चुनावले चाहिँ नि फेरि राम्रोसित यसलाई सेटल गरेन भने देश चाहिँ यसरी झन्झन च्यातिँदै जाने खालको के ठाउँ ठाउँमा
भन्ने देखाउँछ। हजुर हजुर, एकदम हो। डिप स्टेट तपाईँको भू राजनीतिक एकदम प्रभाव भयो भन्ने खालको कुराहरू चाहिँ विश्लेषण भइरहेको छ कि यतिखेर।
होइन। अब त्यो भू राजनीति हुने, अमेरिकाले इन्ट्रेस्ट लिने भन्ने कुरा स्वाभाविक हो के।
यहाँ
उसले त वर्ल्डमै हेरिरहेछ नि, कतै त अब अस्ति के एउटा छ नि सेन्ट्रल अमेरिकन भेनेजुएला होइन, त्यहाँ त उसको पुरा होइन गएर चाहिँ नि घर, त्यो घरमै बसेको कोठामा बसेको मान्छेलाई समेत ठुटेर लग्यो होइन।
भेनेजुएला हो, अपहरण किडन्यापै गरेर लगेर गयो नि। एकदम
भनेपछि अमेरिकाले त जे पनि गर्न सक्दो रहेछ भन्ने कुरा उसको एउटा चरित्र त देखायो।
हजुर हो,
त्यस कारण नेपाल मात्र त्यहाँ अपवाद हुनुपर्ने कुरा छैन। अब उसलाई फेरि अमेरिकाको इन्ट्रेस्ट त नेपालमा होइन सामरिक इन्ट्रेस्ट छ नि त, चीन मुख्यतः चीनलाई उसलाई घेर्नु छ, उसले खुला भनिरहेछ नि होइन, चीन उसले दुश्मन ठानेको छ।
हजुर
अब चीनलाई कमजोर पार्ने, चीनलाई अप्ठ्यारो पार्ने नै उसको इन्ट्रेस्ट हो।
हजुर हो,
भेनेजुएलादेखि होइन, इरानदेखि जताततै उसले चिनलाई नै घेरिरहेको हो नि त होइन।
एकदम
त्यस कारण अब चिनलाई घेर्नुबाट सबभन्दा अप्ठ्यारो त्यो काखीमा चाहिँ नेपाल छ चिनको।
हजुर,
त्यो काखीमा चाहिँ अप्ठ्यारो ठाउँ हो नि त्यो होइन।
ट्रान्जिट पोइन्ट भनौँ न होइन,
त्यस्तो ट्रान्जिट पनि होइन, काखी चिनको काखी जस्तो हो नि यो होइन।
ठिक हो, एकदम हो,
अप्ठ्यारो ठाउँ कि आफ्नै पनि होइन, तर कता कता अल्झिएको। अब त्यो ठाउँमा डिस्टर्ब गर्न सक्यो भने त अब चिनलाई फेरि त्यो चिनको फेरि कमजोर भनेको टिबेट पनि हो।
हजुर,
अब अमेरिकाले के खोज्छ भन्दाखेरि टिबेटलाई चाहिँ नि चलाउने, स्वायत्त बनाउनु खोज्ने, अनि टिबेट आफ्नो अन्तर्गतमा राखेर टिबेटको अब प्राकृतिक स्रोत साधनहरू युरेनियम सुरेनियम के के छ भन्छ त्यहाँनिर।
स्वायत्त बनाउन खोजिरहेछ होइन, एकदम।
अब अमेरिकाले त
नेपालको त तपाईँको अब लगभग लगभग नेपालको पनि लाने क्रम जारी होला होइन त?
होइन, नेपाल त ट्रान्जिटमा पर्छ, नेपाल त एउटा उसको चाहिने त्यो टिबेटलाई भित्र जाने एउटा ढोका हो।
हजुर। डाक्टर साहब, तपाईँको चाहिँ अलिकति यो एमसिसीको गतिविधि जुन छ नि नेपालमा, यो पछिल्लो समय एकदमै तपाईँको स्लो तरिकाले हिँडिरहेको अवस्था पनि रहेछ होइन।
हो,
तपाईँको चाहिँ अब ठेक्कापट्टा त्यहाँ कम्प्लिट भएको छैन, समय थप्ने कुराहरू पनि भइरहेको छ त्यहाँनिर।
हजुर हो,
भनेपछि एमसिसीको प्रभावकारी ढङ्गबाट योजना अगाडि नबढेको स्थिति रहेछ नि त्यतिखेर होइन त?
हजुर हो।
अनि यो अवस्थामा तपाईँको चाहिँ अब बाहिरबाट चाहिँ जुन हिसाबले अब एकदमै चासो देखाएको छ, त्यसले पक्कै पनि राम्रो सङ्केत त देखाएको छैन जस्तो लाग्छ क्या।
होइन, अब एमसिसी त अमेरिकाको एउटा स्ट्राटेजिक होइन, उसको जे पनि अहिले अमेरिकाले जे पनि गर्छ त्यो सबै के अरे ट्रम्प आएपछि स्ट्राटेजिक भयो।
हजुर हो, हो, एकदम,
एउटा वर्ल्डको चाहिँ उसमा कन्ट्रोलमा उसले हरेक चिज होइन, ऊ आउने बित्तिकै नेपालको सबै एड बन्द गरिदियो होइन।
हजुर हजुर हो,
अनि खालि एउटा एकदमै के भन्ने यो सामरिक हिसाबले होइन खेल्ने खालको एमसिसी एउटालाई चाहिँ यहाँ उ गरिदियो, अनि युएसआइडलाई पनि सायद खोलेछ क्यारे।
एकदम, हजुर हो,
भनेपछि उसले सबै बन्द गर्यो, त्यसपछि कुन कुन चाहिन्छ त्यो मात्र उसले होइन राख्यो।
राख्न थालियो,
अब नेपाल चाहिँ अमेरिकाको लागि एकदम स्ट्राटेजिक लोकेसन हो, त्यसका उसले इन्ट्रेस्ट लिन्छ।
एकदम हो। होइन, एसएसपी पनि पास गराउने कुराहरू हुँदैछ भन्ने खालको कुराहरू आइरहेको छ त्यतिखेर।
त्यस कारण हाम्रो हुन्छ, त्यो त आउँछ नि उसलाई त, त्यो सबै प्याकेजै आउँछ नि त। एमसिसी भनेको एउटा सफ्ट होइन, सफ्ट आउँछ, अनि त्यसको पछि उसको स्टेक बढ्दै गएपछि उसले त जहिले पनि प्रेसर दिइरहन्छ होइन।
ए हजुर हजुर हो, हो,
त्यो एसपिपी भनेको सैनिक होइन प्रेजेन्स, त्यो सैनिक प्रेजेन्स चाहिने इन्डियाले पनि चाहिरहेको हुन्छ नेपालमा आफ्नो होइन, चाइनाले पनि पायो भने त यहाँ उसको पनि यहाँ राख्नु खोज्छ नि त।
हजुर हो, ए राख्न खोजिरहेको हुन्छ है,
त्यस कारण तिनटैको यहाँ उसले त यहाँ जसले पनि अनेक किसिमको खेल खेलेर यहाँ चाहिँ आफ्नो सैनिक प्रेजेन्स गर्ने अथवा आफ्नो चाहिँ रक्षात्मक हिसाबले होइन त्यो गर्ने त स्वाभाविक।
ए प्रभाव जमाउने हिसाबले,
यहाँ मैले चाहिँ के छ भने उसलाई अमेरिकाले यसो गर्यो भने अहिले जुन उसमा अमेरिकालाई चाहिँ अमेरिकादेखिकन रिस पोख्ने अथवा त्यसको के भन्ने गुनासो गर्ने र अनि बढी चाहिने के अरे कम्युनिस्टहरूले चाहिँ नि अमेरिकाको मात्र बदखुवाई गर्ने होइन, अनि फेरि यता इन्डियाको सपोर्टहरूले चाहिँ नि चाइनाको चाहिँ नि आलोचना गर्ने होइन।
हो, खेदो गरिरहेको हुन्छ रसियाको, हो,
अब यो चाइना र अमेरिका र इन्डियाको जुन जुन जो जो पैसा जो जो चाहिने नजिक छ उसले त्यसको विरोधको रूपमा गरिरहने त स्वाभाविक हो।
एकदम
नेपाल यस्तो ठाउँ हो कि त्यो आफै ठुलो नभएपछि सबैले त्यहाँ खेल्ने ठाउँ त हो।
हजुर हो, एकदम
तर त्यो खेल्यो भनेर अब हामी नेपालीहरूले कसरी त्यसलाई होइन डिफेन्ड गर्ने अथवा नेपाललाई चाहिँ कसरी बचाउने भन्ने कुरा मात्रै अहिले चाहिँ अब।
डिफेन्ड गर्ने होइन,
तर चाहिँ के छ भने पहिले अस्ति अस्तिसम्म एउटा पोलिटिकल पार्टीहरूको होइन राजनीति चलिरहेको थियो।
हजुर
अब पोलिटिकल जेनजीले चाहिँ के गर्यो भने पोलिटिकल पार्टी पनि छैन भने जस्तो खालको छ अहिले, छैन नि अहिले।
ध्वस्तै बनाइदियो,
खालि इलेक्सनको लागि चाहिँ पोलिटिकल पार्टी छ, तर पोलिटिकल पार्टीको पहिलेको जुन हैसियत राज्यमा उसको जुन चाहिँ प्रभाव त छैन अहिले होइन, शून्य छ, प्रतिनिधि सभा शून्य छ।
एकदम छैन छैन हो, प्रतिनिधि सभा त शून्य छ यतिखेर, हो,
अनि पार्टीको चाहिँ कहीँ पनि कुरा गर्ने अथवा कहीँ पनि काम गर्ने ठाउँ स्थलहरू त कहीँ पनि छैन।
हजुर हो,
अब पार्टीहरू चाहिँ अनौपचारिक रूपमा छ भने जस्तो मात्र हो कि एउटा। अब यो चुनावमा चाहिँ पार्टीको प्रेजेन्स चाहिँ नयाँ नयाँ पार्टी पनि बनेको छ, पुरानो पार्टीहरू पनि छन्, तर पुरानो पार्टीहरूको पनि हैसियत चाहिँ नि खलबलिएको छ।
एकदम हो, डराएको अवस्था छ यतिखेर,
डराएको भन्दा पनि उनीहरूको त्यो पोजिसनले गर्दाखेरि पहिले आफू जुन किसिमको एउटा भनौँ न दृढता साथ चल्ने खालको त्यो छैन, सबै गडबडाएको छ।
एकदम हो,
अब कङ्ग्रेस त टोटल्ली होइन चेन्ज भइसक्यो, परिवर्तन भइसक्यो।
चेन्ज भइहाल्यो, हो,
अब त्यो कसरी अब गगन थापाको नेतृत्व कतिको चाहिने होइन सही रूपमा पहिलेको भन्दा खस्किन्छ कि पहिलेको भन्दा सुदृढ हुन्छ कि अझै भन्न सकिन्न के।
संस्थागत गर्दै लाने भन्ने कुरा हो, त्यही त।
त्यो पार्टीभित्रको उहाँहरूको त्यो भयो। त्यस्तै अब एमाले भित्र पनि हुन त अब पुरानै इस्टाब्लिस त भयो, तर पनि त्यो पनि पहिले जस्तो चाहिँ नि पुरै निर्धक्क साथ चाहिँ नि उसको उसँग शक्ति छ भन्ने खालको
एकदम हो। छैन छैन, युवालाई चान्सेस तपाईँको एकदम कम छ कि फेरि अब एमालेमा।
अनि त्यो आन्तरिक कुराहरू हो। आन्तरिक भन्दा पनि हामीले जनताको हिसाबले हेरिरहेको। त्यस कारण न कङ्ग्रेस चाहिँ नि विश्वसनीय अथवा भरपर्दो छ अहिले, न एमाले भरपर्दो छ।
एकदम हो, पार्टी हुन सकेको छ हो,
अब त्यो नेपाली कम्युनिस्ट पार्टीहरू माओवादी त अब करिब करिब छटाछुल्लै भयो होइन।
भइसकेको छ हो,
त्यहाँ त प्रचण्ड एकजना छ अनि अरू त सबै बुढाखाराहरू छन्।
सोरसार गर्दै ल्याउनु भएको छ।
अब त्यसले के देश बचाउला अथवा त्यो पहिले जुन जनयुद्ध गर्दाखेरिको उसको जुन चाहिँ होइन त्यो हैसियत र अहिले त केही पनि बाँकी छैन होइन।
हजुर हो, मिसन भिजन यो होइन तागत थियो।
अब त केटाकेटीले पनि प्रचण्डलाई जिस्काइरहेको देखिन्छ होइन, सामान्य मान्छेले पनि।
एकदम हो,
त्यो उसको पहिलेको जुन चाहिँ छ त्यो पनि छैन। भनेपछि यही तिनवटा मेजर होइन राजनीतिक शक्तिहरू भनेको अहिले एकदम अस्थायी रूपमा छ तिनीहरू।
हजुर हो,
अब चुनावपछि कुन हैसियतमा तिनीहरू पुग्छ भन्न सकिँदैन होइन।
एकदम हो त जान्छ त्यतिखेर मात्रै इन्डिकेट हुने कुरा हो।
जनताले फेरि जनताको मनमा के छ भन्ने कुरा पनि अहिले जनताले पनि मन खोलेको देखिँदैन।
हेर्नु न अचम्म कुरा के छ सर, जस्तो भनौँ न अब पूर्वमा तपाईँको हर्क गए पनि त्यतिकै भिड हुन्छ, बालेन गयो भने त्यतिकै भिड हुन्छ, केपी गयो भने त्यतिकै भिड हुन्छ। यस्तो कन्फ्युजन बनाइदिएको छ कि कसको के प्रभाव भन्ने कुरा नै क्लियर भएको छैन कि
त्यस कारण जनता अब यो तिनवटा बढी चाहिँ नि अब पूर्वतिर गयो भने हर्क साम्पाङको चाहिँ बरु हर्क साम्पाङलाई अलिकति मान्छेहरूले अलिक विश्वास गरेको जस्तो देखिन्छ कि उसको कमजोर छ भन्ने थाहा छ, तैपनि यो इमान्दार छ भन्ने खालको छ।
देखिन्छ हो। अनि एमसिसी को लागि पनि अहिले पनि एकदमै होइन अब तपाईँको धमाधम स्ट्याटस लेख्ने, वक्तव्य जारी गर्ने उहाँले चाहिँ गरिराख्नु भएको छ। एमसिसी को कट्टर विरोध चाहिँ उहाँले गरिराख्नु भएको छ कि यतिखेर
त्यो हो होइन, एमसिसीको विरोध गर्नेहरू त अरू पनि छन्, तर उहाँले आफ्नो पोजिसनबाट सफा ढङ्गले गर्यो होइन।
अट्याक गरिराख्नु भएको छ यति।
अब
होइन एउटा कुरा नि डाक्टर साहब, जस्तो भनौँ न एमसिसी र एसएसपी जुन छ यो दुईटा कुरा नेपालको सोभरेन्टीको लागि चाहिँ तपाईँको कतिको खतरनाक छ के खासमा चाहिँ तपाईँको एमसिसी र एसएसपी को कुराकानी गरौँ न।
एमसिसी होइन, एमसिसी मात्र गरिदिनु हो भने त विकासको एउटा यहाँको अब बाटो र यो के अरे बिजुलीको विद्युतीय जुन चाहिँ प्रसारण लाइन होइन, त्यो हामीलाई आवश्यक पनि हो।
विद्युतीय हजुर हो लाइन, हजुर हो,
अब हामी त गरिब छौँ, हामीले बनाउन सक्दैनौँ होइन, त्यत्रो लगानी गरेर अब हामी विद्युत उत्पादन गर्दैछौँ, अब त्यो बेच्ने भनेको इन्डियामै हो होइन।
एकदम
इन्डियामा बेच्नलाई त फेरि हामीसँगको त्यो मसिनो तारले त धान्दैन त्यो उत्पादन, त्यसमा मोटो तार।
ए आवश्यक हो,
अब एमसिसीले चाहिँ राम्रो कति किलोमिटरको चाहिँ नि तार होइन दिन्छन्, अनि त्यसपछि त्यहाँ फेरि अनि सडक पनि अलिकति एउटा कतै ठाउँमा सडक सुधार हुन्छ, यति हो विकासको हिसाबले त्यति हो।
हजुर हो, हजुर हो,
तर ट्रम्प आएपछि कुनै पनि कुराहरू स्ट्रिङ एट्याच भन्छ नि, कुनै पनि कुराहरू त्यो सामरिक महत्त्व बिनाको, सामरिक सम्बन्ध बिनाको कुनै पनि उसले दिइरहेको छैन।
ए
सारा उसलाई चाहिँ कहीँ ट्यारिफको वार छ इन्डियासँग, अब भनौँ न त्यो ट्याक्स होइन, ट्यारिफको कुरा छ।
हजुर हो,
कहीँसँग चाहिँ इन्डियालाई त अमेरिकाले यतिसम्म भन्छ कि तिमीले रुसको तेल पनि किन्न बन्द गर भन्छ, त्यतिसम्म।
बन्द गर भने
इन्डिया जस्तो त्यत्रो ठुलोलाई त उसले चाहिँ नि हरास होइन, हैरान गरिरहेछ दिनदिनै चाहिँ नि होइन।
दबाब दिइरहेछ,
पाकिस्तानको त्यो वार चाहिँ मैले बन्द गराएँ भन्दैछ, मोदी चाहिँ बोल्नै सकेको छैन।
छैन हो,
अनि छिनछिनमा फेरि तपाईँको कहिले चाहिँ 50% ट्यारिफ भन्छ, कहिले फेरि अहिले 18% गर्यो।
ए
त्यसमा पनि फेरि कन्डिसन चाहिँ रुसको तेल किन्न पाउँदैन भन्ने छ।
ए
अब इन्डियाले चाहिँ के छ भने रुसको तेल सस्तोमा किनेर फेरि त्यही तेल चाहिँ प्रशोधन युरोपलाई महँगोमा बेचेर फाइदा गरिरहेको थियो होइन।
दिइरहेछ फेरि,
अनि त्यो बाटो चाहिँ रुसलाई चाहिँ रुसको तेल किनेर रुसलाई फेरि युक्रेनमा युद्ध गर्नलाई चाहिँ सहयोग गरिरहेछौ भन्ने आरोप लगाएछ।
एकदम हो,
अब इन्डिया चाहिँ यता पनि चल्न नसक्ने उता पनि चल्न नसक्ने कि अमेरिकामै तोम शरणम गर्नु पर्यो होइन।
पर्यो हो,
अब तोम शरणम गरेर चाइना र रुससँग फेरि इन्डिया चाहिँ नि अमेरिकाको पछि लिएर लडाइँ झगडा गर्ने, त्यसलाई इन्डो पेसिफिक भन्छ नि, त्यो भनेको इन्डियन ओसनमा चाहिँ नि इन्डियाको जुन इन्डिया छ नि त त्यो ठाउँमा चाइनालाई छिर्न नदिने त्यो काम चाहिँ इन्डियाले गर्नु पर्यो भनेर भनिरहेछ।
हजुर हो, हजुर हजुर हो,
अब त्यही सिलसिलामा चाहिँ इन्डो पेसिफिक भनेर उसको जुन चाहिँ छ नि पेसिफिक ओसन र इन्डियन ओसनको त्यहाँ चाहिँ चाइनालाई घेराबन्दी गर्ने उसको एउटा सामरिक प्लान।
ए हजुर हो, ए राहुलजी
अनि त्यसैमा त्यो गर्नलाई उसले चाहिँ के छ भन्दाखेरि जहाँ जहाँ के के चाहिन्छ त्यसमा अब एयरपोर्ट बनाउनु पर्छ कि होइन, बन्दरगाह बनाउनु पर्छ कि बत्ती लाइन गर्नु, त्यो सबै उसको त्यो प्लान अनुसार गएकोमा इन्डियासँग सम्बन्धित कुरा पनि हो।
ए बत्तीको लाइन होइन प्रसारण लाइन दिनुपर्छ हो,
अनि नेपाललाई पनि नेपाललाई फेरि अलिकति बिजुली उत्पादन गरेर बेच्नु छ, चीनले किन्दैन, अब किन्ने भनेको इन्डिया हो।
एकदम
त्यसकारण उसले इन्डियामा बेच्नलाई सजिलो पार्नलाई अब नेपाललाई पनि हुन पनि चाहिएकै हो होइन, हाम्रो आफ्नो पैसाले त गर्न सक्दैनौँ।
एकदम हो।
त्यसले अमेरिकाले हामीलाई सहुलियत पनि दिएको हो।
भनेपछि तपाईँको एक हिसाबले बुझ्दाखेरि नि हाम्रो आवश्यकतालाई उसले चाहिँ त्यो अनुसारको आफ्नो मोडिफाई गरेर स्ट्राटेजीमा जोड्न खोजेको जस्तो देखिन्छ नि त, होइन?
तर अब तपाईँको प्रश्न जुन चाहिँ छ, हामीलाई अब के छ, के खतरा के छ भन्ने सोध्नुभयो नि त होइन, यसको चाहिँ यसले चाहिँ के इफेक्ट पार्छ,
त्यही त मेन त त्यो हो नि त। सार्वभौमिकतामा असर गर्छ कि गर्दैन भन्ने प्रश्न हो क्या मेन कुरो त।
अब सार्वभौमिकतामा असर गर्छ। यो चाहिँ नि नेपालको मात्र होइन, भारतको समेत पनि त्यसले अब इरान, अब जताततैको सार्वभौमिकतामा अमेरिकाले आफ्नो पक्षमा चाहिँ यो सार्वभौमिकतै हो नि त।
दबाब दिइरहन्छ है।
अमेरिकाले त अब के भन्छ भने इन्डियाको आर्मीसँग पनि हाम्रो कन्ट्र्याक्ट गर्नु पर्यो भन्छ। अब उसको सेना पनि अमेरिकन प्लान अनुसार उसको सेना पनि परिचालन हुनुपर्ने होइन।
अनि ए अँ अँ पर्ने हो।
त्यस कारण चाहिँ उसले के गर्छ भने इन्डियासँग पनि त्यो ठुलो स्केलमा इन्डियासँग डिल गर्छ।
हजुर हजुर।
भोलि चाहिँ नि वर्ल्ड वार चाइनासँग लड्दाखेरि इन्डिया चाहिँ नि डाइरेक्टली लडोस् चाइनासँग, चीन र इन्डिया।
ए फर्स्ट स्टेक होल्डर भनौँ न, इन्डिया नै भनौँ न, होइन?
अनि चीनलाई अब त्यो गर्नलाई किचकिच गरिरहनु पर्यो नि त। त्यो किचकिच गर्नलाई चाहिँ नेपाल चाहिँ नि त्यो सानोतिनो के त्यो सानोतिनो घाउ पारेर जिस्क्याउनलाई चाहिँ नेपाल प्रयोग हुनु भयो।
जिस्काउनलाई।
अब त्यो चाहिँ इन्डियाले ठाडै इन्डियाको हैसियतले इन्डियाले पनि चाहन्थ्यो नेपाल चाहिँ आफ्नो भने जस्तो खेल खेलोस् भनेर, तर इन्डिया त्यति ठुलो ऊ होइन, नेपाल चाहिँ फेरि अमेरिकासँग पनि छ, चीनसँग पनि छ।
एकदम हो। हो,
त्यस कारण चाहिँ अहिले अमेरिकाले के देख्यो भन्दाखेरि अब इन्डिया हो पछि त उसले उफार्ने भनेको इन्डियालाई हो, चीनसँग लडाउने हो, किन नेपालबाट लडेर त सक्दैन।
एकदम हो। सम्भवै छैन तपाईँको।
त्यो अमेरिकाबाट फेरि नेपालमा आएर सेनाले लड्न पनि कुनै त्यस्तो फिजिबल होइन, चाइनासँग लड्न सक्दैन।
भएन हो।
तर इन्डियालाई चाहिँ नि उ गराउनलाई, इन्डियालाई तयार गर्नलाई चाहिँ नि नेपालबाट खिचखिची गर्ने हो होइन।
एकदम हो।
त्यस कारण नेपालको पोजिसन भनेको इन्डियालाई चाहिँ चीनको विरोधमा होइन लैजानलाई चाहिँ नेपालमा आएर चाहिँ उसले खिचखिची गरिरहने हो, ताकि इन्डियालाई पनि अप्ठ्यारो के मतलब अब नेपालमा केही छैन भने त इन्डिया र चाइना मिलेर आफ्नो ढङ्गले जाने भन्ने खालको उसको अस्ति त्यस्तो पनि भइसकेको थियो नि त।
ए त्यही त हो। हजुर हो।
मोदी एकचोटि कहाँ रसियामा कि चाइनामै गएर होइन उसँग मिलेर अब अमेरिकासँग चाहिँ करिब करिब सम्बन्ध टुटाए जस्तो गरेको थियो, सकेन
चाइनामा गएको थियो नि त हो। यहाँनिर तपाईँको चाहिँ करेन्सी नै अर्को निकाल्ने भन्ने खालको कुराहरू भइसकेको थियो त।
हो त्यस्तो समेत। तर इन्डियाले आँट गरेन। इन्डियामा फेरि के छ इन्डियालाई चाहिँ अझै पनि अमेरिकाप्रति नै विश्वास छ चाइना र रुस भन्दा पनि व्यापारको उसमा।
एकदम हो।
किन भोलि चाहिँ अब वर्ल्डमा अझै पनि अमेरिका नै हो नि त, साइन्स टेक्नोलोजी यो सबैमा चाहिने सारा ठाउँमा। इन्डिया चाइनाले भने तापनि चाइनाले भने तापनि चाइनाको त्यस्तो अमेरिकाको जस्तो छैन नि।
हजुर हो। हात हतियारदेखि लिएर सबैमा। एकदम हो।
अमेरिका चाइना भन्दा 4-5 गुणा त अझ बढी त अमेरिका नै छ।
आर्थिक हिसाबले केही ग्रो गरेको छ होइन?
अमेरिकाले सारा संसारमा उसको चाहिने सयौँ ठाउँमा उसको आफ्नो चाहिने होइन युद्ध पोतहरू अब सबै त्यो फ्लिटहरू राखेको छ। अब चाइनाको त अहिले भर्खर भर्खर अलिअलि स्पेस खोजेको हो।
एकदम हो। बिस्तारै हो।
अब चाइनाले चाहिँ मोर त्यो व्यापारको तर्फबाट आफू सबै देशसँग चाहिने आफ्नो पक्षमा ल्याउने हो, जस्तो
एकदम हो। इकोनोमिक हिसाबले प्रभुत्व जमाइरहेको छ यतिखेर उसले।
मिडल इस्ट अफ्रिकातिर चाइना गइरहेछ।
एकदम हो।
अब यो अमेरिकाले चाहिँ त्यो नसक्ने भयो चाइनासँग व्यापारको उसबाट, किनभने चाइनाले उत्पादन पनि सस्तोमा गर्ने भयो, क्वालिटी पनि छ, साइन्स टेक्नोलोजी पनि चाइनाले विकास गरिरहेछ।
एकदम।
तर त्यो हैसियतमा भने कि अमेरिकासँग चाहिँ नि पुरै के अरे लप्पा खेल्नलाई चाहिँ त्यो छैन, अमेरिका नै छ। त्यसको अमेरिकाले त्यो, तर चाइना बढिरहेको छ। त्यस कारण चाइनालाई चाहिँ नि अगाडि जानबाट रोक्नको लागि उसले चाइनालाई घेराउ गर्ने हो होइन। त्यो भनेको घेराउ युद्ध छ भने अनेक किसिमको चाइनाले जसरी भए पनि त्यहाँ अब ठाउँ ठाउँमा डिस्टर्ब गरिदिएपछि अब त्यहाँभित्र उसको उत्पादन चाहिँ नि घट्छ अथवा उसको व्यापारमा डिस्टर्ब हुन्छ।
घेराउ गरेर युद्ध छेड्ने तयारी गर्दैछन् उसो भए।
अमेरिका त त्यो गर्दै आइरहेको हो, त्यो त उसको लागि त सामान्य हो होइन।
एकदम हो।
जताततै जहाँ पनि उसले झिल्को आगो बाल्न सक्छ। अब इरान त्यत्रोलाई पनि बम्बार्ड गरेर उसको न्युक्लियर स्टेसनहरू होइन गर्न सक्ने, एक रात भएपछि पुग्ने उसलाई त होइन, पुरा राति गएर ढाङढुङ 5-6 घन्टा हानेपछि देश खतम हुने खालको त्यो क्षमता छ।
एकदम हो। हजुर हो। भइहाल्यो हो।
त्यसकारण नेपालमा पनि अब अमेरिकाले सामरिक इन्ट्रेस्ट लियो भन्ने कुराहरू बुझ्नु पर्छ।
एकदम हो। जस्तो तपाईँको चाहिँ अब एमबिसीमा पनि एकजना चाहिँ कमान्डर अथवा तपाईँको चाहिँ अब त्यहाँनिर सैन्य चाहिँ ड्रेस लाएर एम्बेसीमा बसेको चाहिँ फोटोहरू पनि सार्वजनिक भएको थियो।
हजुर,
एक हिसाबले हेर्दाखेरि लगभग लगभग तपाईँको अब चाहिँ सेना नेपालमा प्रवेश गरेको हो कि भन्ने।
त्यसकारण अहिलेसम्म अमेरिकाले अब देखिँदै गरिकन यहाँ सेनाको प्रेजेन्स चाहिँ अपग्रेड गरेको थिएन, अब अलिकति इन्ट्रोडक्सन गर्यो।
देखिन थाल्यो कि आजभोलि छिटफुट तपाईँको।
अब भर्खर सुरुवात चाहिँ नै भयो, अब हरेक ठाउँमा आउँछ त्यो आउँछ।
हजुर हो,
अब नेपाली नेताहरूमा त्यसलाई ह्यान्डल गर्ने होइन क्षमता छ कि छैन, नेपाली जनताले पनि त्यसलाई राम्रोसित बुझेको छैन।
क्षमता छैन छैन हो।
नेपाली जनतालाई पनि कसरी तयार गर्ने हो, कसरी त्यसमा दृष्टिकोण बनाउने हो। अब फेरि त्यो इन्डिया पनि, अब इन्डिया र अमेरिका मिलेर फेरि यहाँ आउने उनीहरूको स्ट्राटेजी त्यो पनि होला होइन।
त्यही त हो। अनि केशव सर, जस्तो भनौँ न, चित्रबहादुर केसीले के भन्नुभएको छ भन्दाखेरि तपाईँको उहाँले चाहिँ जस्तो पुरानो दलहरू पार्टीबाट जति विदेशले लिनुपर्ने लगभग लगभग लिइसक्यो, तर सबै कुरामा एग्रिमेन्ट गर्दा सबै कुरा उनीहरूले मान्छ भन्ने पनि भएन नि त। पुरानो पार्टीहरूले पुरानोले नमान्ने भइसकेपछि अब नयाँ पार्टी जन्माएको भन्ने खालको कुराहरू उठाउनु भएको छ क्या।
हो
अब नयाँको रूपमा जस्तो अहिले यो घन्टीको चाहिँ होइन, बालेन्द्र शाहलाई चाहिँ रातारात स्टारडम एउटा तपाईँको भनौँ एक्सपोज गरियो नि त यो लेभलको, यसरी तयारी गर्दैछ भन्ने खालको कुराहरू पनि आइरहेको छ क्या।
हो हो
अनि हजुरको के छ भन्दाखेरि जस्तो अब भुटानीकरण सिक्किमीकरण गराउने भन्ने खालको कुराहरू पनि गरिरहेछन्, के हुन सक्ने सम्भावना देखिन्छ त?
होइन, भुटानीकरण सिक्किमीकरण भनेको इन्डियाको स्ट्राटेजी हो। तर मलाई जहाँसम्म लाग्छ अहिलेको जुन नयाँ खालको ग्लोबल जुन पोजिसन चेन्ज भयो नि त, एउटा विश्वको चाहिँ नि अहिले पोलिटिक्सको सिनारियो चेन्ज भयो।
हजुर हजुर हो,
त्यस कारण इन्डिया अब त्यो एग्रेसनमा पहिले त अमेरिका चाइनासँग वास्ता थिएन, इन्डिया आफै ग्रो गरिरहेको थियो। त्यस कारण उसले चाहिँ नि अनेक किसिमको होइन आफ्नो कन्ट्रोलमा नेपाललाई पनि बिस्तारै होइन लिइरहेको थियो।
एकदम हो। ए हजुर हो।
तर अहिले अमेरिका आएपछि उसले त्यो ऊ कन्फ्युजन छ। अब ऊ आफै स्वतन्त्र ढङ्गले अब विश्वमा आफ्नो छिमेकीहरूलाई चलाउन सक्ने स्थिति छैन, किनभने त्यहाँ चाहिँ अब अमेरिकन
ए दबाब र प्रभाव बढिरहेछ यतिखेर उसो भए।
परिरहेछ। तर अब यहाँ के छ भन्दाखेरि इन्डिया र अमेरिकाको स्वार्थ चाहिँ नै मिसाउने, एउटै गराउने होइन अथवा मिलाउने त्यो पोजिसन चाहिँ नै अमेरिकाले गरिरहेछ।
हजुर हो,
अब इन्डिया पनि मजबुर भएर त्यही लाइनमा अहिले गइरहेको जस्तो देखिन्छ, किनभने मोदीलाई चाहिँ नै अब अस्ति ट्रेटी भयो होइन अमेरिकासँग, अब उसलाई चाहिँ धेरै इन्डियालाई चाहिँ नै कर्नर पारे जस्तो होइन, उसले यताउता चल्न नदिने खालको अमेरिकाले त्यो घेराउमा राख्यो।
एकदम।
त्यस कारण चाहिँ अमेरिकनको प्लान पहिले चाहिँ के थियो भन्दाखेरि इन्डियनको आँखाबाट अमेरिकनले चाहिँ नि नेपालमा पोलिसी खेलिरहेको थियो, इन्डियाको अगाडि राखेर अनि त्यस आएर अनि अमेरिकनले के गर्नुपर्ने कम्प्लिमेन्ट्री रोल खेल्थ्यो।
हजुर हो। इन्डियाको चस्मा राखेर लाएर हेर्ने। ए हजुर हजुर हो।
इन्डियाको चाहिँ मेजर अनि परिपूरक रोल चाहिँ अमेरिकाले खेल्थ्यो, सहायक पात्र अमेरिका थियो होइन, यहाँ ट्याकटुक ट्याकटुक गरिकन अनि उसको इन्ट्रेस्ट चाहिँ टिबेट हो।
सहायक पात्रा चाहिँ अब तपाईँको
त्यस कारण इन्डियनहरूको चाहिँ नि जुन नेपाललाई ह्यान्डल गर्ने तरिकामा अमेरिकाले छेकबार नगर्ने, तर त्यसमा अलिकति अझै पनि त्यसलाई बलियो पार्ने, इम्पावर गर्ने हिसाबले उसले कम्प्लिमेन्ट्री अरू चाहिँ नि थप थप चाहिँ नि उसले इन्डियाले पैसा यहाँ दिनु नसक्ने त्यो पैसा चाहिँ अमेरिकाले हालिदिन्छ जस्तो होइन, त्यसरी चाहिँ नि त्यहाँ गइरहेको।
गरिरहेको अवस्था अनुदानको रूपमा।
अब अहिले चाहिँ के हो भन्दाखेरि इन्डिया चाहिँ नि ठिक उल्टो भयो। अब अमेरिकनको उसमा चाहिँ इन्डिया पछि लाग्नु पर्छ।
मेन भूमिका अमेरिकाको, यसले मानिदिनु पर्ने मात्रै भयो क्या।
यसले मानिदिनेमा अब इन्डियालाई अलिकति अप्ठ्यारो छ, नेपाल त हाम्रो आफ्नै हो भन्ने खालको थियो भने अब अमेरिकाले चाहिँ नि लिएपछि इन्डिया चाहिँ साइडमा मात्र होइन, त्यसको कम्प्लिमेन्ट्री परिपूरक भूमिका मात्र इन्डियाले खेल्ने अमेरिकाले त्यो चाहिरहेको हुन्छ। त्यस कारणले इन्डियाले फेरि पुरा ढङ्गले अमेरिकाले चाहे जस्तो इन्डियाले फेरि चाइनासँग यहाँ नेपालमा बसेर न्यु खोज्नु पनि सक्दैन, त्यस कारण अमेरिका आउनुपर्ने हुन्छ।
सक्दैन।
अनि इन्डियाले चाहिँ भोलि त त्यसबाट पाएपछि अमेरिका यो चाइनासँग अमेरिका लडिसकेपछि भोलि भनौँ न अमेरिकाले छोडेर गयो भने त्यसको फाइदा फेरि इन्डियाले पाउने भन्ने खालको उसको नेपाल त आफ्नै हो भन्ने खालको होला होइन।
एकदम।
अमेरिकाले आफ्नो काम सकेपछि ऊ सधैँ जाने सधैँ बस्ने होइन नि होइन, उसले चाहिँ सर्टेन उसको उद्देश्य पुरा भइसकेपछि अनि उसले फेरि अर्कै खालको लिँदाखेरि त्यसको चाहिँ यहीँ बसेर त्यसको चाहिँ रोल खेल्ने, अमेरिकाले छोडेर गइसकेपछि उसले खेल्ने रोल, जसरी ब्रिटिसहरूले हाम्रो गोर्खा रेजिमेन्ट खडा गर्यो, ब्रिटिसले छोडिसकेपछि पनि इन्डियाले गोर्खा रेजिमेन्ट त पाल्यो नि त, त्यस्तै खालको त्यो त इन्डियाको कोटामा आयो भने जस्तै खालको इन्डियाको त्यो हुन्छ पोजिसन।
छोडेर जान्छन्, छोडेर गयो पुरा भइसकेपछि ब्याक टु फर्केर जाने हो। एकदम पालिरहेको हो। हजुर हो हो।
त्यस कारण चाहिँ अहिले इन्डियाले पनि खेलि त खेलिरहन्छ, उसको पनि अब यहाँ त उसको पनि स्टेक छ नेपालमा होइन, त्यसका उसले पनि हेर्छ, तर ऊ मेजर प्लेयर हुँदैन, अब ऊ चाहिँ नै साइड पात्र उसको साथ साथ लाग्ने खालको हुन्छ।
एकदम हो, प्रभाव त गरिराख्नु पर्यो, पहिलेदेखि गर्दै आएको पनि हो। सहायक पात्र हुने भयो। पहिला मेन भूमिकामा थियो भने अब सहायक बसेर काम गर्नु पर्ने भयो।
अब चिनियाको पनि के के कुरा आयो अस्ति एउटा होइन आर्टिकल आयो भन्छ, नेपाललाई खबरदारी गर्यो होइन कि चाहिँ नि हाम्रो चाहिँ जिम्मेवारी निभाऊ होइन, होइन भने चाहिँ नि अनि दुःख पाऊ भन्ने खालको के के भनेर
हजुर, खबरदारी गर्नु भएको छ हो। आइरहेछ। संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुर।